काम, राजनीतिकमा लागे पनि बेइमानीकै नाम। यसो गर्यो उसो गर्यो बिग्रिजान्छ काम, राजनीतिकमा लागे पनि बेइमानीकै नाम। समाजसेवा गरौँ भने आँखैको तारो, बिग्रेको बाइक चाहिँ जीवन भयो खटारो। गुन्डागर्दी गरौँ भने पुलिसको डन्डा, लभ गरौँ भने पनि गर्लफ्रेन्डकै फन्डा। बाजेदेखि नातिसम्म लागिसक्यो बानी, बाजेदेखि नातिसम्म लागिसक्यो बानी। बर्बाद भयो मेरो जिन्दगानी, लौ न हजुर बर्बाद भयो मेरो जिन्दगानी। अब के गर्ने, अब के गर्ने, अब के गर्ने, अब के गर्ने, अब के गर्ने?
कस्तो टाउको दुखेको। कागलो रहेछ। यो त सानो रहेछ, ठुलो ठुलै छैन यहाँ। म यहाँ चल्नु नै सक्दिनँ। काग्लो पनि लैन त, मलाई झन् बढी टाउको दुख्यो। नमस्ते डाक्टर साहब।
नमस्ते।
आराम हुनुहुन्छ?
म आरामै छु। तिमीलाई कस्तो छ?
मलाई त टाउको दुखेर कस्तो भएको छ, दबाई दिनु न।
मैले औषधि कहाँ राखेको छु?
ए होइन होइन, ऊ यता छ, यता।
ए ल्याऊ औषधि खाऊ, तिमीलाई 2 मिनटमै बिसेक हुन्छ है।
आज आज।
ल नानी राम्रै जाऊ है।
हुन्छ आज।
केटाहरू आज कहाँ गएको छ? खै
आउँदैछन् बस।
यतिखेर भइसक्यो, यहाँ भेट्छु भनेको यो ठाउँमा अझै आउँदैनन् केटाहरू।
आउँदैछन्। लुतो त मजाले फ्यालेको बस, तर त्यो लाठी र झाँक्री बाले गर्दा अलिक नरमाइलो भयो है।
दुःख त मलाई पनि लागेछ।
झाँक्री बुढो र त्यो लाठी चाहिँ नभइदिया भए यार कस्तो मजाले लुतो फ्यालिन्थ्यो क्या, लुतो फ्यालिन्थ्यो साला।
त्यही त क्या बोस, कस्तो नरमाइलो भयो क्या।
तैपनि बोसले लुतो फ्यालेको खतरा तरिकाले फ्याल्यो क्या। हा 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 हा।
बोस पनि नक्कली दाँत देखाएर हाँस्यो कति।
बोसको दाँतमा कमिटमेन्ट नगर,
फेरि मर्लास, होस गर।
हस् बोस हस्।
आइज माथि।
हाले अबदेखि।
डाक्टर साहबले दबाई दिनुभएको छ। डाक्टर साहबले मलाई दबाई दिनुभएको छ, म दबाई खाने हो। पानी भित्रबाट ल्याउनु। निमा, मेरो मान्छे। औषधि पनि यस्तो हुँदो रहेछ। अब त टाउको दुख्न नि छोड्छ होला। म एकछिनलाई यतै सुत्छु अनि आमा, मामीमा के भएको? डाक्टरले गर्नु गएर रहेछ, यस्तो दबाई दिएर हुन्छ मलाई? टाउको दुख्ने दबाई दिएर यो छेउटी लाग्ने दबाई दिए जस्तो लाग्यो। अब त केही हुन्न कि?
छ। आमा, उफ, होइन होइन, त्यो डाक्टरले मलाई टाउको दुख्ने दबाई दिएको भनेर यहाँ छेलौटी लाग्ने दबाई दिएछ। म अब त केही हुन्न कि? अर्को पनि दबाई खानु पर्छ, दुईटा दबाई दिनु भएको छ, दुईटा नखाएर होला यस्तो भएको। टाउको दुखेको दबाई दिनुभएको दुईटा खानुपर्छ। ए, म दुईटै खाइदिन्छु।
को बारेमा चाहिँ ट्रिटमेन्ट गरिस् भने चाहिँ के भयो, के भयो?
के गर्ने बस? के छ? गरेर बसिरहेछ।
रमाइलो नगरेर के गर्नु त?
तपाईँलाई त्यो भोटे धनले खोज्दैछ।
किन खोज्यो त्यसले, किन खोज्यो?
अस्ति लुतो फाल्दाखेरि उसको चेलालाई त्यो अगुल्टोले लागेछ, त्यही भएर पुरा कुट्ने भनेर बसिरहेछ। के गर्ने हो सोच।
भक भक, म आइडिया लाउँछु, चिन्ता नगर न। ल है। तँलाई यो पनि गाह्रो थियो, कहाँ हराउनु नि, बिरामी भएर ढलिरहेको तँलाई। है, त्यहाँ एउटा आइडिया लाउनु पर्यो।
सबै धन्दा गरिवरी भनेर कान्छी बुढी बिहे गरेको, कान्छी बुढीलाई कहाँ मुन्ट्यायो कहाँ मुन्ट्यायो। रूपै मोहनी नारायण रूपै मोहनी, कान्छी बुढी बिहे गरेको केही कामै नलाग्ने। रूपै मोहनी नारायण रूपै मोहनी, कान्छी बिहे गरेको कामै नलाग्ने। रूपै मोहनी नारायण रूपै मोहनी।
के भनेको फेरि भन्नु त एकचोटि।
ए मैले त जोकिङ गरेँ, तिमीलाई त घन्टा बजाएर पूजा गरेर राख्छु सजाएर भनेर ल्याएको।
अहिले उचालेर बारीको तल्लो कान्लामा पुर्याइदिन्छु अनि थाहा पाउँछ।
ए
मैले त त्यत्रो सम्पत्ति ल्याएको छु क्या, त्यत्रो सम्पत्ति ल्याएको छु, बसी बसी पाल्छु भने होइन, सम्पत्तिको लोभाले म त काम गर्दिनँ।
जोकिङ गरे, तिमीलाई कोठामा सजाएर घन्टा बजाएर सजाएर फुल अक्षर गरेर राखौँला भनेर हो तिमीले ल्याएर राखेको। बुढीसँग गफ गरेर समय बिताउनु भन्दा मेरो समय खेर फाल्नु छैन, म आफ्नै काम गर्न लागि।
यस्तो बुढासँग बोलेर मलाई पनि टाइम लस गर्नु छैन। यस्तो बुढासँग के किचकिच गरेर बसिरहनु, बरु जान्छु झाँक्री दासँग भेट्न, उतै बरु रमाइलो गर्छु।
मेरैमा मै पनि झिल्का हुँदा आज पो बुढो भयो र, आज पो बुढो भयो र, जति बुढो भयो नि तरुनी त नभई नहुने, जति बुढो भयो नि तरुनी त नभई नहुने। अब गीत गाउँदा गाउँदा के अरे यो जस्तालाई त्यस्तै भने जस्तै टुप्लुक्कै यति राम्री मैया त आइन् गाँठे यतै आउँदैछिन्। होइन ढुङ्गा खोज्दा त एउटा भने जस्तै यो फुले बुढा बुढी त यतै पो आउँदैछिन् त, यही होला जस्तो छ। म राम्रो छु। ए यहाँ आइजान। होइन मैया यति राम्री भएर कहाँ हिँडेको?
ए यतै आएकी नि। अनि बाजे सन्चै हुनुहुन्छ?
होइन ठिक छु, तिमी ठिक छौ नि?
म नि सन्चै छु।
अनि कहाँ हिँड्यौ त यति राम्रो भएर? एहे अनि फुले बुढाले खाना दिन सकेन है क्या? गोलो गरेर हिँड्दैछौ त। एहे भनेपछि बुढोले खाना दिएन, मैले त बुझिसकेँ, त्यसको लागि चिन्ता नगर, धान झरेको बुढो छँदैछ नि।
बाजे किन डोलाउनु भएको?
मुया पनि किन डोलाउनु पर्यो? किनभने मुया अगाडि आइसकेपछि डोलाउने अनि त्यसलाई भने त।
मलाई एउटा आइडिया, तिमीहरू गर झाँक्री बुढोलाई समातेर लिएर आइज, चारफुक पारेर पिसो पार्नुपर्छ क्या, बुझिस्? ल अहिले ल छुट्टै म ल।
यो जिलगन्डे बोस पनि के के काम हराउँछ हराउँछ।
ओ बोसले भने फुलको मान्नु।
जाउँ केटा।
ल।
नि अब बरु यसो केही सोच्नु पर्यो क्या। बरु ठुलो बुढालाई साइड लगाइदेऊ।
ओ केटा हो, आऊ।
अब के गर्ने?
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
अब के गर्ने?
ओइ बुढा के भयो? है तेरि अनसन बस्दा बस्दै जालो जस्तो छ। तिम्रो माग कहिल्यै पुरा हुँदैन बुढा, अब माथि गएमा चाहिँ पुरा होला। अब अनसन मात्र बसिराख। केही छैन, मैले झाँक्री बोलाइरहेको छु, ठिक हुन्छ, चिन्ता नगर।
ए बुढा,
राख राख झाँक्रीलाई राख।
किन बोला भने त डाँसा फुकाइन्छ ठाउँछ क्या बोला
यहाँ बा बिमारी भएर अनसन बस्दा बस्दा उपचार गर्नु परेन,
अनि भनेर लिएर आउनु पर्दैन, त्यसलाई जबरजस्ती उठाएर हिँड्नुपर्छ।
मान्नु पर्यो नि त बाबु।
कसले पठा होइन डाँसा फुकाइन्छ ठाउँछ होइन, कसले बोला के गर्नु बोला ल भने त
हाम्रो जिलिगान्डे बोसले बोलाएको नि।
त्यसले त बोलाएको के गर्नु बोला, के गर्नु बोला
त्यस्तो होइन क्या बुढा, यहाँ मान्छे फुस्किन आँटिसक्यो, अनसन बस्दा बस्दै बिरामी भएर मान्छे मर्न आँटिसक्यो क्या, अब उपचार गर्नु पर्यो यहाँ।
फुस्किन लाग्यो भने अरूलाई जबरजस्ती गर्न मिल्छ? त्यति राम्री मुयासँग गफ गरेर बसेको बेलामा ठिक्क उचालेर पठाएर
यहाँ मान्छेको ज्यान जान लागिसक्यो। राम्री महिना छोड क्या, राम्री महिना छोड।
जुत्ता पनि छैन खै मेरो जुत्ता। यस्तो राम्रो जुत्ता लगाएर राम्री मुयासँग मजाले गफ मारेर चाहिँ किन उठाएर लाग्यो? खै जुत्ता खै मेरो
जुत्ता त उचाल्दा उचाल्दा खसेछ, अब के गर्ने?
लिएर आउने, अब के गर्ने, लिएर आउने जुत्ता।
केटाहरू खोइ त अनि?
केटाहरू चाहिँ जुत्ता लिएर भागेर रौस्यान गयो।
ल रोक्छु म।
अघि चाहिँ हरायो, तपाईँले हराएछ।
ल बुढा यो
ए होइन मेरो
कुकुरहरूको काम छैन।
ल बुढा यो गफ गाफमा धेरै नअल्झ्यौँ, यहाँ ज्यान बचाइहालौँ त, केही गरिहालौँ उपाय लगाउँ ल।
ल उठाउँ त, उठाउँ त, ए उठाउँ उठाउँ, ए राम्रोसँग जबरजस्ती उठाएर ल्याउँछ, बिरामी छ भने राम्रोसँग लिएर होइन म आइहाल्छ नि त। यस्तै होइन, तपाईँ चाहिँ यसरी अनसन कहिलेसम्म बस्ने? माग पुरा नहुनेसम्म। अनि
खाने नखाएर बसेर माग पुरा हुन्छ? माग पुरा होइन, आफ्नो जिन्दगी पुरा चाहिँ हुन्छ।
त्यस्ता माग पुरा गर्न लायो भने त ऊ माथि जाने हो, माथि गएपछि माग पुरा हुन्छ।
जिन्दगी पुरा हुन्छ, माग पुरा हुन्न। यसो नखाइ नखाइ बस्नु हुन्न।
ल झाँक्री बा, झारफुक गरेर हुन्छ कि खाना?
खै खै सामान लिनु पर्छ। खै छिटो गफ बढी बोल्छ,
छिटो लिएर आइज न सामान।
ए छिटो ल्याउ न है,
बढी पो बोल्दो रहेछ।
के को छिटो छिटो भनिरहेको?
छिटो ल्याऊ भनेको मान्नु परेन।
ल झाँक्री बा।
यत्रो सामान जम्मा गरेर ल्याउनु त टाइम लाग्दैन।
होइन, यो चाहिँ के गुल्फीले हो यो है? मूर्खहरू। खै खै बुन्डुलाई लगाइदिएन।
ए बुढा नहान न हो, नहान। कुन त ज्यान सुक्या छ अहिले, लडेर झन् गयो भने।
अनि कहाँ कहाँ
ल यहाँ गर।
ए को केटा खै यहाँ
भन।
यो 50 रुपियाँलाई 20 रुपियाँलाई उपचार हुन्न।
त्यो अनसन बसेको मान्छेलाई नि भात खाना रुचाउनलाई अब कति झारफुक गर्नु पर्यो त? 50 रुपियाँमा के के आउँछ, के के आउँछ।
बढी भन्छस्, यही त बोका चाहिन्छ भनिरहेछन्।
सरकारले माग पुरा नगर्ने भइसक्यो, ल्याउला नि बोको, बोको सम्झेर एउटा केही राखेर पूजासुजा गर न, त्यो हेर। ल
बाह्र हुन्छ। अनि यो अनसनको नाममा चाहिँ के गर्ने, के खान अनसन बस्छ? के माग चाहियो?
अब कतिसम्म मेरो माग पुरा भएको छैन त्यति बेलासम्म माग पानी सर खान्न म।
पुरा भएको छैन। पानी खान्न दिनभरि चाहिँ मान्छे सामने चाहिँ खान्न भने पेट भएर बस्ने, रात परेपछि तिन पानी, कुकुरेको मासु भात घट्ट खाने, यसरी कहिलेसम्म धान्ने? यो ढाँचा गरेर चल्छ?
माग पुरा नभएसम्म म अनसनैमा बस्ने।
अनसनमा बस्ने, त्यसो केही खाइ छैन होइन त?
बिरामी जान लागिसक्यो, छिटो छिटो गर्नु पर्यो।
खै त्यहाँबाट बजाउनले
ओइ फाल्दै रहेछ,
खै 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 के टाउको बजाउँ, छिट्टै टाउको बजाउँ है।
छिटो आन हो छिटो। ल ल यो ढाँडो ठुकेर गर्नु पर्यो।
त्यो के हो यो? हौ।
रातो भाले पनि खायो, कालो पनि खायो, अनसन बसेर झुलफुले बर भन्नु हालै। फुले बुढाको सर्नी पनि मेरै बनाइदेऊ, राम्री राम्री तोर्नी पनि मेरै बनाइदेऊ। बसेर
नछिर्का बुढा रे।
यता सारे।
ल
अब छिट्टै निको हुने भयो, बाबु रातो भाले खायो, कालो कुकुरले खायो। छिटो निको भयो, रातो भाले रातो चल्ला खायो, रातो।
के गर्छन् हौ बुढा यार, बिरामीलाई हेर न, बिरामीलाई।
होइन के यो अनसन बस्ने मान्छे झाँकी लगाएर हुन्छ त? अनि डाक्टरको बोलाउनु पर्छ त।
अर्को भुटा आइहाल्यो।
डाक्टर बोलाउनु पर्छ,
होइन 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 होइन, उसले भनेको कुरा पनि सही हो, डाक्टर ल्याउनु पर्छ बुढा, डाक्टर।
डाक्टर ल्याउनु पर्छ।
ओइ केटा जा त, डाक्टर लिएर आइज, डाक्टर लिएर आइज, बस एकछिन।
यस्तो
उसले भनेको कुरा पनि सही हो क्या बुढा।
तैँले मलाई उल्लु बनाउनु बोला।
यस्तो एक्कासी सफाइमा पनि झाँकी लगाएर हुन्छ त अनि?
त्यो बस्छ क्या, बस्छ। माग कहिले पुरा हुने हो?
ए
12 14 15 दिन हुन लागिसक्यो, खानासाना खाएको छैन, मर्न लागिसक्यो बुढो।
भनेपछि केही खाएको छैन।
यसो धामी झाँक्री लाएर खानासाना खानु कि भनेर धामी झाँक्री लिएर आएको। अब तपाईँले भनेको कुरा नि सही हो, डाक्टर लिएर आउनु पर्ला।
ए अनि परिहाल्यो
त्यो धामी झाँक्री विश्वास गरेर हुँदैन। झाँक्री बुढो त भाग्यो त,
अब के गर्ने?
बुढा पनि मर्ने भए जस्तो छन् बस्दा बस्दै।
है। डाक्टर आउँदैछ होइन?
डाक्टर त आउँदैछ। ए डाक्टर साहब, ल यहाँ चेक जाँच गर्नु पऱ्यो क्या, के भयो?
ए के भएछ हजुरलाई?
उहाँको स्थिति नाजुक छ हेर्नु, अनसन बस्या बसै छन्, खाना नखाएको 12-15 दिन हुन लागिसक्यो। अब उहाँको ज्यानै जाने स्थिति आउन लागिसक्यो, स्वास्थ्यमा खराब स्थिति आइसक्यो। धामी झाँक्री लागेको, धामी झाँक्री लागेर हुँदैन। भाइले भनेको कुरा नि सही हो। अब तपाईँले चेक जाँच गरेर औषधि चढाउनु पर्यो उहाँको चाहिँ।
ए अब म डक्टर भएको के काम त, म चेक गरेर सबै ठिक गरिहाल्छु नि।
ल गरिहालौँ त।
खै तपाईँको हात हटाउनुहोस् त।
डाक्टर साहब प्रेसर नाप्नु न, प्रेसर कति छ?
ए प्रेसर
के गर्नु बुढा, अनसन बस्या बसै तिम्रो मा कहिले पुरा नहोला जस्तो छ, माथि जाला जस्तो छ। अनसन तोड्नलाई कोही आउँदैनन्।
प्रेसर नाप्नुलाई हामीलाई पनि आउँछ।
भन्न त म सक्कली डक्टर नै बन्न खोजेको, तर बाउले मेडिकल कलेजको फिस तिर्न नसकेर पो नक्कली डक्टर बनेको। अब के गर्ने?
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
हे एकसाथ मिली मायामा जुटोस्, हाम्रो माया कहिले नि नछुटोस्, नसोच भो पाइला अन्तै मुड्ने, अब शङ्का गर्दिन कहिले नि, तिमीले कुरा नगर है छोड्ने। मायामा जुटोस्, हाम्रो माया कहिले नि नछुटोस्, नसोच भो पाइला अन्तै मुड्ने, अब शङ्का गर्दिन कहिले नि, तिमीले कुरा नगर है छोड्ने, अब शङ्का।